रवि लामिछानेप्रति लोयल भएर सहज गरिदिनेमा प्रहरी प्रशासन छैन, गृह मन्त्रालय छैन। केपी शर्मा ओलीले र चाहिँ अब त्यो संसदीय समितिको जुन प्रतिवेदन ल्याउनु सूर्य थापाले नै रवि लामिछानेको प्रतिरक्षा गरेर काङ्ग्रेससँग, काङ्ग्रेसले भन्दैमा सहकारी ठगी हुन्छ, सहकारी ठगी प्रमाण कहाँ छ भनेर त हामीले सुन्यौँ। रवि लामिछानेलाई सहज गराउनको लागि गृह प्रशासन लाग्यो होइन, असहज गराउन भने मतलब जति कानुनले दिन्छ त्यतिसम्म थुनेर अनुसन्धान गर्न खोजेको छ। त्यसपछि अब अदालतमा लगेर थुन्चेक बहस हुँदा अब प्रमाण केही गयो भने मैले यो पालि अब यो सहकारी ठगी प्रष्ट देखिन्न भनेर बोलिराखेको म आफै हो। यो सहकारी ठगीमा प्रष्ट सहकारी ठगीमा संलग्न देखिन्न, किनभने त्यहाँका कुनै पनि अब सञ्चालक पदाधिकारी पनि होइन, त्यहाँबाट ऋण लिया ऋणी पनि होइन र अर्को कुरा प्रत्यक्ष रूपमा सहकारीसँग सम्बन्धित कुनै पनि डकुमेन्ट फेला परेको छैन। त्यो गोर्खा मिडिया प्रालीलेबाट काटेको चेक चाहिँ त्यो कम्पनी 63 अनुसार छुट्टै हो। रवि लामिछानेलाई 89 दिन 90 दिनको दिन मुद्दा दर्ता गर्ने हो होइन। अब त्यसको लागि चाहिँ अझ पनि अब आज अदालतले चाहिँ 5 दिन दिए पनि प्रहरीले 9 दिन मागेको थियो। अब उनीहरूसँग 9 दिन थप्ने म्याद छ 90 दिन हुनलाई। अब अदालतले थुन्चेक बहसमा छोड्ने बाहेक अरू चाहिँ म विकल्प देख्दिनँ। यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दाको अनुसन्धान चाहिँ अलिकति जटिल पनि छ र योसम्म आइपुग्दा रवि लामिछानेलाई केही अप्ठ्यारो पर्छ भन्ने भने मतलब अब अरूले भने जस्तो सहजै यो 5वटा अदालतमा 5वटा मुद्दा हुँदा त्यो सबै अदालतले सहजै सफाइ दिन्छन् भन्ने चाहिँ अझ पनि त्यो म चाहिँ त्यो देख्दिनँ। यो 5 दिन सकिएपछि चाहिँ अनि प्रहरीले समातेर थुन्न मिल्दैन। अहिले पनि हेर्नुहोस्, अब प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठग प्रष्ट त्यो अनुसन्धानमै भएको व्यक्तिलाई भनिदिइसक्नुभयो। अब थुन्चेक बहसमा छोड्ने हो। अब 90 दिन बढी चाहिँ अब पोखराले राख्न मिल्दैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। आज मात्रै रवि लामिछानेको फेरि 5 दिनको म्याद थप भएको छ, कास्की जिल्ला अदालतले अनुमति दिएको छ र आज चर्चा चल्दै थियो अब उहाँ छुट्ने आज सम्भावना बलियो छ भनिरहँदाखेरि फेरि 5 दिनको म्याद थपिएको छ। अब यसलाई कसरी हेर्न सकिन्छ र अझ म्याद थप हुन्छ अथवा उहाँको छुट्ने वा अदालतले उहाँलाई बाहिर राखेर अनुसन्धान गर्नका लागि अनुमति दिने अवस्था के छ, कानुनी पाटो के हुन्छ, हामी यस विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई welcome गर्छु। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अब यो आजको फेरि रवि लामिछाने माथि 5 दिनको अनुमति अदालतले दिएको रहेछ, दिएको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, मैले त के भन्दा योभन्दा अगाडि पनि धेरैजसो मिडियामा पनि भनेको छु, यो चाहे कसैलाई चित्त बुझोस् नबुझोस्, रवि लामिछानेलाई 89 दिन 90 दिनको दिन मुद्दा दर्ता गर्ने हो होइन। अब त्यसको लागि चाहिँ अझ पनि अब आज अदालतले चाहिँ 5 दिन दिए पनि प्रहरीले 9 दिन मागेको थियो। अब उनीहरूसँग 9 दिन थप्ने म्याद छ 90 दिन हुनलाई। अब अदालतमा चाहिँ के छ भन्दा फेरि पनि प्रहरीले म्याद थपको लागि लान सक्ने स्थिति देखिन्छ, किनभने योभन्दा अघिल्लोचोटि 4 दिन म्याद थप्यो, अब 5 दिन थप्यो, अब फेरि 4 दिन किन थप्न सक्ने पनि देखिन्छ अझ भने। अब प्रहरीले प्रतिवेदन सरकारी वकिलमा दिएकै छैन, अब 1-2 दिनमा देला होइन। त्यो दिएपछि सरकारी वकिलले मुद्दा तयार गर्नु पर्यो र त्यो अभियोजन अदालत जानु पर्यो र यो त अब थुन्चेक बहसमा छोड्ने हो। अब 90 दिन बढी चाहिँ अब पोखराले राख्न मिल्दैन, त्यसकारण अन्त काहीँ बयान छ भने प्रहरीले फेरि लान सक्छ होइन। अब रवि लामिछानेलाई त्यो गर्ने सम्भावना नि म देख्छु होइन। अन्त केही बाँकी छैन भनेदेखि चाहिँ फेरि प्रहरीले चाहिँ हाजिर जवाब नै छोड्न पर्ने कुरा आउँछ। अब 4 दिन म्याद फेरि थपेपछि यो 5 दिन सकिएपछि चाहिँ अनि प्रहरीले समातेर थुन्न मिल्दैन होइन, 90 दिन हुन्छ। अब त्यो चाहिँ कास्कीको हकमा म यो भनिराखेको छु, अरूमा फेरि बयान बाँकी छ, केही अनुसन्धान बाँकी छ भने फेरि अरू प्रहरीले पत्राचार गरेर रविलाई त्यता बोलाउन सक्छ।
भनेको आज उहाँ छुट्ने सम्भावना छ भन्ने किसिमको जुन चर्चा थियो, यसमा यो सम्भावना हल्ला मात्रै रहेछ त्यसो भए?
त्यो हल्ला मात्रै हो। मैले त योभन्दा अगाडि नै अस्ति नै यो पिएनपी मिडियामा पनि यो कुरा भनेको थिएँ, फेरि म्याद थप्छ अनि आजै छोड्छ भन्ने कुरा आइरहेको छ भनेर हाम्रो युवराजजीले सोद्धा मैले भनेको थिएँ त्यो सम्भावना छैन। किनभने हेर्नुहोस्, यहाँ अब प्रतिवेदनै तयार भएर सरकारी यहाँ गएको छैन। अर्को रवि लामिछानेलाई सहज गराउनको लागि गृह प्रशासन लागेको होइन। असहज गराउन भने मतलब जति कानुनले दिन्छ त्यतिसम्म थुनेर अनुसन्धान गर्न खोजेको छ। त्यसपछि अब अदालतमा लगेर थुन्चेक बहस हुँदा अब प्रमाण केही गयो भने मैले यो पालि अब यो सहकारी ठगी प्रष्ट देखिन्न भनेर बोलिराखेको म आफै हो। यो सहकारी ठगीमा प्रष्ट सहकारी ठगीमा संलग्न देखिन्न, किनभने त्यहाँका कुनै पनि अब सञ्चालक पदाधिकारी पनि होइन, त्यहाँबाट ऋण लिया ऋणी पनि होइन र अर्को कुरा प्रत्यक्ष रूपमा सहकारीसँग सम्बन्धित कुनै पनि डकुमेन्ट फेला परेको छैन। त्यो गोर्खा मिडिया प्रालीलेबाट काटेको चेक चाहिँ त्यो कम्पनी 63 अनुसार छुट्टै हो। अब यसलाई सङ्गठित अपराधले समातेको छ होइन। अब सङ्गठित अपराधको मकसद चाहिँ वास्तवमा सङ्गठित रूपमा तीन लेयरको अपराध गर्ने होला, यो आकर्षित हुने हो। यहाँ चाहिँ अब गोर्खा मिडिया प्राली कम्पनी 63 अन्तर्गत खोल्या छ, त्यसमा प्रधानमन्त्रीहरू स्वयं गएर उद्घाटन गर्नुभएको छ। त्यो ठगीको मकसदले खोल्या भन्ने देखिन्न। तथापि अब सम्पत्ति शुद्धिकरणको मुद्दाको अनुसन्धान चाहिँ अलिकति जटिल पनि छ र योसम्म आइपुग्दा रवि लामिछानेलाई केही अप्ठ्यारो पर्छ भन्ने भने मतलब अब अरूले भने जस्तो सहजै यो 5वटा अदालतमा 5वटा मुद्दा हुँदा त्यो सबै अदालतले सहजै सफाइ दिन्छन् भन्ने चाहिँ अझ पनि त्यो म चाहिँ त्यो देख्दिनँ। अब दिनुपर्छ होइन, दिनुपर्छ भन्ने हामीले कानुनले हेर्दा देख्छौँ।
भनेको सफाइ पाउने बाटो छैन त्यसो भए?
तथापि अब प्रहरीले हेर्नु सम्पत्ति शुद्धिकरणमा केही प्रमाण थप ल्यायो होइन, अनि अब जिल्ला अदालत पनि सबैलाई त एउटै लाग्दैन न्यायाधीशहरूलाई। अब कोही न्यायाधीशले छोडिदियो अथवा कोहीले चाहिँ फेरि थुनामै राख्नुपर्छ भन्यो भने त त्यो अदालतले फेरि थुनामा पठाउँछ। त्यसकारण असहज छ भन्ने कुरा चाहिँ मैले भनिराखेको हो।
भनेको आजको यो 5 दिनको म्याद थप भनेको यस पछाडि पनि अझ थप्न पाउने अवस्था देखिन्छ।
अब 4 दिन थप्न पाउने छ। प्रहरीले त स्पष्ट मागेकै थियो 9 दिन होइन, अब 4 दिन छ। अब त्यो प्रहरीले थप्दैन भन्ने पनि देखिन्न, किनभने प्रहरी चाहिँ रवि लामिछानेप्रति लोयल भएर सहज गरिदिनेमा प्रहरी प्रशासन छैन, गृह मन्त्रालय छैन। त्यसकारण चाहिँ उसले त त्यो 4 दिन पनि लिन्छ र अब अदालतले पनि के छ भन्दा मुद्दा चाहिँ अभियोजन दर्ता नहुने जेलसम्म त्यो थुन्चेक बहस नभएसम्म अब न्यायाधीशले पनि त्यहाँ छोड्ने गुन्जाइस किन छैन भने हेर्नु, छोड्ने भए त यत्रो अगाडि अगाडि म्याद थप्दा सहकारी ठगी प्रष्ट छैन भनेर कतिपय अब त्यो बोल्दा नि त्यो न्यायाधीशहरूलाई पनि त्यो थाहा हुन्छ होइन। अब हो थप अब प्रमाण केही आउँछ भनेर त्यो हेर्ने बाटो छुट्टै भयो। त्यस कारण अब अर्को 4 दिन त छोड्ने अवस्था म चाहिँ देख्दिनँ।
भनेको यहाँ लोयल हुँदाखेरि उहाँलाई सहज हुने स्थिति पनि थियो, प्रहरी प्रशासन, गृह प्रशासन लोयल भइदिँदा त्यो सहज हुने स्थिति देखिन्छ।
त्यो त मैले भने बार बार भनेको छु, प्रहरी अधिकृतले उहाँलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्न सक्ने सुविधा त्यो प्रहरी अधिकृतलाई छ। अदालतले अनुमति पनि दिनु पर्दैन। अब अदालतले अनुमति दिएर फेरि अदालतले पनि चाहिँ उहाँलाई बाहिर राखेर अनुसन्धान गर भन्ने भए पनि बाहिर राखेर अनुसन्धान गर्न सक्ने त पर्याप्त त्यो ठाउँ थियो होइन। अब त्यसमा दुईवटा कारण दिएन, एउटा गृह प्रशासन लोयल छैन, अर्को उहाँ सहकारी ठगीमा संलग्न छैनन् हामीले भनिरहँदा पनि प्रहरी प्रशासनले केही प्रमाण भेट्टाएको हुनु पर्यो, तर प्रमाण भेट्टाएको देखिन्न, किनभने बयानमा ती प्रमाणका कुरा थप केही
भनेको प्रहरी प्रशासनले अहिलेसम्म त्यो बयानको अनुसार प्रमाण भेटाउन सकेका छैन।
होइन। त्यो प्रमाण भेटाएको भए त बयानमै तपाईँको बारेमा यस्तो यस्तो छ, यो यसको बारेमा के भन्नुहुन्छ भनेर त्यो सोध्थ्यो, त्यो कुरा त बाहिर आएको छैन। अब थप भित्री रूपमा अनुसन्धान गर्दा सम्पत्ति शुद्धिकरणसम्म जाँदा अब उसले केही भेट्टाएको छ भने अब यो थुन्चेक बहसमा अदालत पेस हुन्छ। त्यस कारण अब अदालतले थुन्चेक बहसमा छोड्ने बाहेक अरू चाहिँ म विकल्प देख्दिनँ। यहाँ
जस्तो कञ्चन सर, अब एउटा बहस राजनीतिक कुरा होला, त्यो राजनीतिक चर्चा छोडिदिउँ, तपाईँ एउटा कानुनको स्टुडेन्ट भएका कारणले कानुनले हेरौँ, राजनीतिक रूपमा यो आग्रह पूर्वाग्रह गरियो, सरकारले दुःख दिने नियत दियो भनिरहँदाखेरि उहाँलाई भित्रै राख्नुपर्ने अवस्था किन आयो राजनीतिक दलले भनिरहेको छ, विशेषतः रासोपाले। अब कानुनले हेर्दा उहाँलाई बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने यो लोयलता भनेको तपाईँले त्यही देखाउन खोज्नु भयो, यो स्थिति थियो
होइन, बाहिर राखेर सक्दैन। मैले नै कतिपय सञ्चार माध्यममा अगाडि नै बोलेँ, हेर्नुहोस् भागी जाने भएमा र होइन अपराधी संदिग्ध भनौँ न, अब त्यो जसले चाहिँ अब केही ठगी गरे भाग्ने, प्रमाण नष्ट गर्ने अथवा चाहिँ तपाईँको अर्को अपराध फेरि सिर्जना गर्ने अवस्था थियो भने त्यो समातेर थुनामा राखेर अनुसन्धान गर्नु पर्थ्यो होइन।
प्रमाण नष्ट गर्ने।
नत्र चाहिँ बाहिरै राखेर अनुसन्धान गर्न सक्ने त्यो हाम्रो मुलुकी फौजदारी संहिता 74 को कार्यविधि संहिता 74मा त्यो दुइटै व्यवस्था छ होइन। अब त्यो अन्तर्गत चाहिँ प्रहरी प्रशासनले अब के गरी गर्छ भन्ने कुरा फेरि त्यो अनुसन्धान अधिकृतलाई अधिकार छ। जस्तो हामी हतकडीको पनि देख्छौँ नि, कोही अपराधमा संलग्न छन् भनेर अनुसन्धानमा लाँदै हतगडी लाएर लगेको हुन्छ, कोहीलाई नलगी लगेको हुन्छ, यसमा राष्ट्रिय बहस पनि चल्छ। तर त्यो प्रहरी प्रशासनले चाहिँ त्यो अर्को अपराध घटाउँछ अथवा भाग्छ, त्यो माथि खतरा छ भने उसलाई हतगडी लाउँछ होइन। अब कतिपय त्यस्ता हतगडी लाउनु पर्नेलाई नि नलाई किन लगा देखियो, हो कतिपय लाउनु पर्नेलाई नलाएको देखियो।
लाउँदै भएको स्थितिमा
अब उसको तजबिजको कुरा हामीले यहाँ बाहिर बोलेर भनेर पनि उसले त्यो फरक गर्दैन। तथापि अब प्रहरी प्रशासनले चाहिँ त्यो अवस्था हेरेर त्यसको उयो हेरेर निर्णय गर्नु पर्थ्यो। अब यहाँ चाहिँ अलिकति राजनीतिक रङ चाहिँ प्रहरी प्रशासनमा पनि केही न केही त छ, अब त्यो छैन भन्ने कुरा होइन।
भनेको अहिलेको आइजी हुनुहुन्छ बसन्त कुँवर, हिजो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो। उहाँले नै यो एउटा समितिमा गएर राज्य व्यवस्था सुशासन समितिमा रविजीको केही भेटिएन भन्नुभयो र अहिले फेरि अब यो रातारात लैजाने कुरा पनि अहिले चर्चामा छ, उहाँलाई मानव अधिकारले बोलाएको कुरा पनि छ। यो कस्तो बाध्यात्मक अवस्था प्रहरीलाई पनि आइपुग्यो हो?
अब हेर्नुहोस्, एउटा हो, हिजोसम्म त रवि लामिछानेमाथि सहकारी ठगीमा कुनै उजुरी पनि परेको थिएन, अरू अरूहरू उपर उजुरी परे, अनुसन्धान भयो, अरूलाई पक्राउ गर्यो। यो गृहमन्त्री हुँदा अथवा भनौँ सत्तामा सहयात्री चाहिँदासम्म यो कसैले पनि यो कुरा उठाएनन्। हामीले अब हेर्नुहोस्, अहिलेका प्रधानमन्त्री र चाहिँ केपी शर्मा ओलीले र चाहिँ अब त्यो संसदीय समितिको जुन प्रतिवेदन ल्याउनु भयो सूर्य थापाले नै रवि लामिछानेको प्रतिरक्षा गरेर काङ्ग्रेससँग, काङ्ग्रेसले भन्दैमा सहकारी ठगी हुन्छ, सहकारी ठगी प्रमाण कहाँ छ भनेर त हामीले सुन्यौँ, उहाँहरू हो।
त्यति बेला त उहाँहरू नै हो।
अब अहिलेका आइजिपी साहब त त्यो संसदीय समितिमै गएर हामीले सबै बुद्धा छैन भन्यो। अस्ति प्रचण्डजीले पनि भन्नुभयो नि, मलाई पुलिसले नै सबै बुद्धा केही छैन भने हो भन्नुभयो।
मैले सोधेँ सबैलाई राखेर
भन्दा त त्यो बेलासम्म रहन्छ त भनेर छ नि होइन। त्यो आधिकारिक निकायले त्यो भन्नु अहिले चाहिँ अनुसन्धानको नाममा लामो समय राख्नु होइन, हिजो किन छैन भने होइन, अब चाहिँ बाहिर राखेर अनुसन्धान गर्दा भाग्छ भनेर 90 दिन किन पुऱ्याएको भन्ने प्रश्न उठ्यो। अनि त्यसले गर्दा प्रहरी प्रशासनमाथि पनि गम्भीर प्रश्न उठ्यो। राजनीतिक दलका नेतृत्व त आफ्नो फाइदाको लागि जे गर्छन् भन्ने कुरा पनि त्यो देखियो, स्थापित भयो। अब अहिले पुष्पकमल दाहालले रवि लामिछानेलाई सपोर्ट गरेर देखाएको छ नि, त्यो उहाँले पनि रवि लामिछानेलाई सपोर्ट गरे होइन, यो गठबन्धन भत्काउनलाई चाहिँ यो रवि लामिछानेको पक्षमा माहौल पनि अलिकति जनता पनि छन् भनेर
भनेको पुष्पकमल दाहाल प्रचण्डले जुन प्रकारको समर्थन गर्नुभयो यो भनेको राजनीतिक दाउपेचकै लागि हो।
त्यो उहाँले पनि हो दाउपेच, राजनीतिक दाउपेच पनि के भने एमालेलाई खुइलाउने उहाँको त अहिले सबभन्दा ठुलो शत्रु एमाले हो होइन, आफूलाई चाहिँ सत्ताबाट बाहिर पुऱ्याएर काङ्ग्रेससँग गएछ। अनि यही अब अरू इस्यु त उठाउने छैन अहिले तत्काल, यही इस्यु उठाउने भनेर उहाँले रवि लामिछानेलाई हेर्नुहोस्, यो भन्दा अगाडि पनि जस्तो पक्राउ गर्दा पनि केही चुप्पी साधेकै हो, चुप लागेकै हो होइन। रवि लामिछानेलाई लिएर फेरि सरकार परिवर्तन गर्न सकिन्छ, अब त्यो थुनामा नजाने अवस्थामा त्यो अवस्था पनि छ भनेर उहाँले त्यो राजनीतिक प्रोपोगान्डा मात्रै गरे हो, रवि लामिछानेको मायाले अथवा राजसपा पार्टीको मायाले गरे हो भन्ने चाहिँ मलाई लाग्दैन
तर उहाँले चितवनमा त्यति ठुलो सभामा खुलेर भन्नुभयो रवि लामिछानेमाथि सरकारले अत्याचार गर्यो, म प्रधानमन्त्री हुँदै गर्दा वा उहाँहरूलाई अब प्रधानमन्त्रीको अफर, रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर काङ्ग्रेस एमाले गरे, प्रधानमन्त्रीको अफर उहाँले स्वीकार नगरेकै कारण आज यो स्थिति आयो। त्यत्रो सभामा उहाँले खुलेर भन्नुभयो।
होइन। त्यो कुरा त उहाँले सही भन्नुभयो, किनभने अब पहिला एमाले काङ्ग्रेसबाट पनि अफर भएकै हो, अब केपी ओलीले गृहमन्त्री दिनुभएकै हो होइन। अब प्रहरी प्रशासन सबैले उहाँमाथि सहकारी ठगीमा संलग्न छैन भने त तपाईँ हामी सबैले त्यो घाम जति छर्लङ्ग देखिसक्यौँ। त्यस कारण प्रचण्डजीले त्यो भनेको कुरा त सही हो, तर प्रचण्डजी अहिले उहाँले चाहिँ जसरी एउटा बोल्नु भएको छ, उहाँलाई चाहिँ के छ भन्दा रवि लामिछानेको भन्दा पनि त्यो सत्ता गठबन्धन भत्कियोस् भत्केला भन्ने चाहिँ बढी आश छ भन्ने मेरो आशय हो।
जस्तो अघि यहाँले कुरा गर्दै हुनुहुन्थ्यो सम्पत्ति शुद्धिकरणको पनि, अब उहाँमाथि अहिले तीन प्रकारको मुद्दा चलिरहेको छ रवि लामिछानेमाथि। सम्पत्ति शुद्धिकरणको विषय सर, यो तीनवटा विषय कसरी जोडियो एकाएक आएर?
अब हेर्नुहोस्, यो के छ भन्दा
यो त लामो होला त अब यो झन्।
पहिला हामी सहकारी ठगीमा संसदीय समितिको प्रतिवेदनले पनि रवि लामिछाने सहकारी ठगीमा प्रत्यक्ष संलग्न छैनन् भनेर दिइसकेका छ। हामीले पनि कानुनी रूपमा कम्पनी ऐन 63 र गोर्खा मिडिया प्राली, सहकारी ऐन 74 र सहकारी ठगी, त्यहाँका पदाधिकारी ऋणी अथवा सञ्चालक केही पनि नभएको र त्यहाँ प्रत्यक्ष पैसा ल्याएको पनि छैन भने चाहिँ सहकारी ठगीमा संलग्न छैन भनेर बोल्यौँ, अहिले पनि भनिराखेका छौँ।
त्यसलाई के गरिदियो भन्दा सङ्गठित अपराधले समात्यो। सङ्गठित अपराध भनेपछि चाहिँ सङ्गठित अपराध सम्बन्धी ऐन 70, त्यसले चाहिँ 3 लेयरको अपराधको कल्पना गर्छ। त्यो जस्तो मानव बेचबिखन अथवा लागु औषध ओसार पसारमा त्यो ऐन आकर्षित हुन्छ भने मतलब त्यहाँ चाहिँ एउटा लागु औषध ल्याउने हुन्छ, एउटा किन्ने हुन्छ, एउटा बेच्ने हुन्छ। तर यो चाहिँ त्यो गोर्खा मिडिया प्रणाली एउटा गोर्खा मिडियाबाट पैसा ल्याउन, अर्को ठग्नलाई, अर्कोले मिलाएर ल्याएको कम्पनी होइन। गोर्खा मिडिया त कम्पनी ऐन 63 अन्तर्गत वैधानिक स्थापित भएको संस्था हो। त्यसकारण यसको मकसद ठगी गर्ने हो भनेर कानुनले परिकल्पना गर्दैन। गोर्खा मिडिया प्रणाली ठग्नलाई चाहिँ 3 जना मिलेर बनाएको हो भन्दैन। यो कम्पनी हो, कम्पनीमा चाहिँ 3 जनाले कम्पनी चलाउन बनाए, त्यो कम्पनीको उद्घाटन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले गर्नुभयो। त्यसकारण यसको मकसद ठगी त थिएन। कम्पनी घाटामा गयो होला, त्यसपछि पैसा तिर्न सकेन, त्यो छुट्टै कुरा भयो। त्यसकारण के छ भन्दा अब यो सङ्गठित अपराध चाहिँ छविलाल जोशी, रवि लामिछाने र जीवी राई भनेर सङ्गठित अपराध आकर्षित भयो। त्यहाँ 2 जना भए त्यो ऐन आकर्षित हुन्न थियो, 3 जना भए त्यसकारण आकर्षित भयो। यो ऐन अनुसार चाहिँ यो सङ्गठित अपराध आकर्षित हुने देखिँदैन। फेरि सहकारी ठगी पुष्टि भएन भने सङ्गठित अपराध पुष्टि हुँदैन। त्यो दुईवटा जोडिएर आयो, 3 जना भएर सङ्गठित अपराध जोडियो के यसमा प्रष्ट होइन। अब हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण चाहिँ कहाँ आयो भन्दा सङ्गठित अपराध जसलाई लाग्छ नि त्यो माथि चाहिँ सम्पत्ति शुद्धिकरण, किनभने त्यसले त सङ्गठित अपराधबाट अकुत पैसा कमायो अथवा पैसा ल्याएको छ गैर कानुनी रूपमा। जस्तो अहिले चाहिँ त्यो सहकारीको पैसा सङ्गठित अपराध गरेर 3 जनाले गैर कानुनी रूपमा ल्यायो भने चाहिँ 3 जनालाई नै त्यो सम्पत्ति शुद्धिकरण लाग्यो होइन। अनि सम्पत्ति शुद्धिकरण ऐन 64 यस्तो भास्ट खालको गम्भीर खालको ऐन छ। त्यो अक्सर हेर्नुहोस् यहाँ नेपालमा लाग्ने हो भने सबै नेतृत्व भनौँ धेरै व्यक्तिहरू त्यो
भनेको तपाईँ र ममा पनि त्यो छानबिन हुँदा त सम्पत्ति शुद्धिकरणको गाह्रो अवस्था।
होइन। अब हामीमा त नहोला, हामीसँग त्यतिको सम्पत्ति नै हुन्न, तर त्यस्तो हुने मान्छेहरू कुनै व्यापारी हुनुहोस् होइन, तपाईँ राजनीतिक कर्मी हुनुहोस्। अहिले राजनीतिक कर्मी चाहिँ पजेरो प्राडो चढेर हिँडेका छन्, उनीहरूको 1 रुपियाँ आम्दानी छैन। सम्पत्ति शुद्धिकरण लगाइदिनुहोस्, जम्मै त्यो नेताका आएपछि हिँड्ने सब चाहिँ त्यो सम्पत्ति शुद्धिकरणमा पर्छन्। तर अरूमाथि अनुसन्धान भएन, अरूलाई मुद्दा लागेको छैन, रवि लामिछानेलाई मात्रै लाग्यो भने चाहिँ त्यो चाहिँ मैले जटिल त्यस अर्थमा भनिराखेको छु बार बार। किनभने त्यहाँ त हेर्नुहोस् 3 करोडको घडी लाउने भन्यालाई सम्पत्ति शुद्धिकरण लगाइदिनुहोस् त 3 करोड घडीकै त्यो सोर्स आउँदैन।
भनेको यो सहकारीमा केही नदेखिए पछाडि अब यो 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 सम्पत्ति शुद्धिकरणमा अझ लामो राख्न सकिन्छ भन्ने स्थितिमा हो।
लामो राख्न पनि सकिन्छ र यसमा कानुनी रूपमा फस्न पनि सक्ने आधार बन्छ भन्ने त्यो मैले पनि म रवि लामिछानेलाई सहयोग गरिराखेको हो, तर त्यसमा चाहिँ फस्ने आधार मै देखिरहेको छु भन्दैछु। त्यस कारण सरकारले त्यो देख्यो। अहिले पनि हेर्नुहोस्, अब प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठग प्रष्ट त्यो अनुसन्धानमै भएको व्यक्तिलाई भनिदिइसक्नुभयो भने अब गृह प्रशासन, प्रधानमन्त्री जस्ता व्यक्ति, गृहमन्त्री त्यस्तो बोल्नुहुन्छ भने त हाम्रो देशको प्रहरी प्रशासन केही न केही त गृह मन्त्रालयबाट अलिकति निर्देशित परिचालित छ त होइन। उसको चाहिँ सबभन्दा माथिल्लो गृहमन्त्री नै हो, गृह सचिव हो। प्रहरीले आफै स्वतन्त्रतापूर्वक निर्णय गरेर छानबिन गर्ने भए योभन्दा अगाडि किन गरेन रवि लामिछानेलाई? रवि लामिछाने गृहमन्त्री भएकैमा प्रहरीले त अनुसन्धान गर्न सक्थ्यो त, गरेन त होइन।
गृहमन्त्री भएको बेला त कसरी सक्छ प्रहरीले गर्न सक्ने स्थिति आउँछ?
हो त्यो बेलामा सक्दैन भने अहिलेका गृहमन्त्री प्रधानमन्त्री चाहिँ रवि लामिछानेको खिलाफमा भएपछि रवि लामिछानेलाई अप्ठ्यारो पार्न त गृह प्रशासनले अथवा प्रहरीले सक्छ नि त। त्यही भएर त अहिले 90 दिनसम्म अनुसन्धान भइरहेको छ, 5 जिल्ला घुमाइरहेको छ होइन। अझ पनि अब तपाईँको सम्पत्ति शुद्धिकरणसम्म आउँदा कुरा अलिकति जटिल आउन सक्छ भन्ने आशंका छ। अनि फेरि हेर्नुहोस्, मुद्दा पनि एक जिल्लामा छैन, 5 जिल्लामा छ। एउटा जिल्लाका जिल्ला न्यायाधीशले चाहिँ सहकारी ठगी पुष्टि हुँदैन भनिदिनु होला, अर्को जिल्लाकोले चाहिँ हुन्छ भनिदिनु भयो भने त फेरि थुनामा बस्नु पर्यो। त्यस कारण सबै 5 जना न्यायाधीशले एउटै मत दिन्छन् भन्ने छैन होइन। कानुन त अब त्यो सहकारी ठगी पुष्टि नहुँदा नि सङ्गठित अपराध र तपाईँको सम्पत्ति शुद्धिकरणसम्म आउँदा केही प्रहरीले प्रमाणहरू लग्यो, कतैबाट पैसा आएको गएको देखियो भने पनि त्यो अप्ठ्यारो छ। अब त्यो कुरा चाहिँ अब केही दिनमा पोखरामै पेस हुन्छ यो होइन।
भनेको अब कानुनी पाटो के हुन्छ? अब त आज या भोलि यो एउटा प्रतिवेदन बुझाउने भन्ने किसिमको पनि थियो। अब सरकारी वकिलको कार्यालयले प्रक्रिया कसरी अगाडि बढाउँछ?
अब हेर्नुहोस्, जब प्रहरीले चाहिँ अब यो ठगी सम्बन्धी अथवा सङ्गठित अपराध सम्बन्धी छानबिन समिति बनाएर अब उनीहरूले अनुसन्धान अधिकृत तोकेका छन्, त्यसले प्रतिवेदन यो मुद्दा चलाउन हामी सिफारिस गर्छौँ, यो काम भएको छ, यो प्रमाण पाइयो भनेर सरकारी वकिल कार्यालयमा दिन्छ।
यो मुद्दामा यो प्रमाणहरू पाइयो।
सरकारी वकिल कार्यालयले त्यहाँ अब उनीहरूको टिमले बसेर छलफल गर्छन्, मुद्दा चल्ने नचल्ने होइन। अब त्यहाँसम्म भएन भने महान्यायाधिवक्तासम्म त्यो चाहिँ सुझाव सरसहयोग उसले माग्छ सरकारी वकिल, त्यो माग्छ।
कतिको गहिरो छ यो
त्यो जाँदा चाहिँ अब सरकारी वकिल कार्यालयले अब कुन कुन मुद्दा लाउने, ठगी लाउने कि सङ्गठित अपराध लाउने कि नलाउने कि होइन। सङ्गठित अपराध यहाँ अनुसन्धान गर्दा पनि भोलि नलाग्न सक्ला, अथवा सम्पत्ति शुद्धिकरण लाग्ने नलाग्ने त्यो निर्गल गरेर उसले मुद्दा चलाउँछ। अब हेर्नुहोस्, मुद्दा दुईवटा चल्न पनि सक्छ, तिनवटा होइन चारवटा चल्न पनि सक्छ। त्यो सरकारी वकिलले त्यो अनुसार अनि कुन कानुनका कुन दफा लाउने त्यो निर्गल गरेर अदालत गएपछि रवि लामिछाने सहित अदालतमा त्यो मुद्दा गएपछि रवि लामिछाने सहित अदालतमा उपस्थित हुनु पर्यो। त्यहाँ थुनछेक बहस हुन्छ। अब अभियुक्तलाई थुनामा राखेर मुद्दा चलाउने कि मुद्दा त चलिहाल्यो यो अब होइन, अनि बाहिर राखेर चलाउने भन्ने बहस हो थुनछेक बहस भने। अब हुने बहस भने चाहिँ बाहिर राखेर मुद्दा चलाउने कि मुद्दा चल्न त तपाईँको भएको छैन।
भनेको अहिलेसम्म बहस भएको छैन,
अहिलेसम्म त म्याद थप्ने नथप्ने कुरामा रवि लामिछानेको रवि लामिछानेको पक्ष वकिलले म्याद थप्नु पर्दैन, बाहिर राखे हुन्छ भन्नुभयो।
किन थप्ने किन नथप्ने भन्ने
अब सरकारी वकिलहरूले म्याद थप्नुपर्छ भने अब न्यायाधीशले म्याद थपिदिनु भयो। अब चाहिँ थुनामा राखेर मुद्दा भनेको त हेर्नु तपाईँको 1.5 वर्ष लाग्छ, 2 वर्ष लाग्छ एउटै तहमा, जिल्ला तहमै मुद्दा टुङ्गिन त 1-1.5 वर्ष लाग्छ कम्तीमा। त्यो अवधिसम्म चाहिँ बाहिर राखेर मुद्दा पूर्वपक्ष गर्ने कि भित्र राख्ने भन्ने बहस हुन्छ। अब प्रमाण छैन अथवा न्यायाधीश हामीले भने जस्तो कानुनी रूपमा त्यो सहकारी ठगी पुष्टि हुने आधार छैन भने रवि लामिछानेलाई बाहिर राखेर मुद्दा पूर्वपक्ष गर्ने भन्ने अनुमति भयो भने बाहिर जाने हो। अर्को केही पैसा लिएर धरौटीमा बाहिर राख्ने भन्ने हो भने धरौटीमा। अब पूर्वपक्षमा थुनामा राखेर मुद्दा चलाउने भन्यो भने तपाईँ 1-1.5 वर्ष त्यो मुद्दा टुङ्गिनेसम्म थुनामा जानु पर्यो। अनि त्यो उप चाहिँ फेरि चित्त बुझेन भने उच्च अदालत त जान पाइयो, जिल्लाको थुनछेक निर्णय उप चित्त बुझेन भने, त्यहाँबाट चित्त बुझेन भने सर्वोच्च पनि जान पाइयो। अब जिल्लाले थुनिदियो उच्चले छोडिदियो भने फेरि छोड्ने अवस्था पनि हुन्छ। जस्तो हामी सन्दीप लामिछानेको देख्यौँ नि, जिल्लाले थुनिदियो पछि उच्चले छोडिदियो होइन, त्यो थुन्छेको प्रयोजन। अब मुद्दै टुङ्गिन त तपाईँको 1.5 वर्ष लाग्छ त्यो होइन, त्यस कारण
भनेको यो केस टुङ्गिनलाई 1.5 वर्ष
मिनिमम 1.5 वर्ष लागिहाल्छ, 1-1.5 वर्ष त मुद्दाको प्रक्रियामै लाग्छ। अब फेरि जीबी राई फरार छन्, फरार अभियुक्तको हकमा त्यो मुद्दा पेन्डिङ बस्छ होइन। अब यो मुद्दा टुङ्गिने भन्दा पनि अहिले बाहिर बसेर जस्तो मुद्दा लड्न पायो भने त सुविधा भइहाल्यो नि होइन, कार्यक्रम गर्न पाइयो, बोल्न पाइयो, बाहिर बसेर मुद्दा लड्न पाउनु भने त थुनामुक्त भए जस्तै हो। अब त्यो अवस्था आउँछ आउँदैन भन्ने कुरा चाहिँ अब जिल्ला अदालत, त्यसमा पनि हेर्नुहोस् अब कास्कीमा पर्सि हुन्छ, त्यसपछि फेरि चितवनमा पनि त्यही बहस हुन्छ।
भनेको थुनचेक बहस पनि यो जिल्ला जिल्ला 5वटै जिल्लामा हुने स्थिति हो छ।
जिल्ला पाँचवटै जिल्लामा हुन्छ, पाँचवटै जिल्लामा थुनचेक हुन्छ। थुनचेक बहस हुँदा अब अहिले पोखराले थुनिदियो भने प्रहरीले त्यही अहिले जस्तै कस्टडीबाट अर्को जिल्ला लान्छ होइन। अब अहिले कास्की जिल्लालाई छोडिदियो भने फेरि अरू जिल्लामा थुनचेक बहस हुँदा प्रहरीले पक्रेर उपस्थित गराउँछ, फेरि अरू जिल्लामा लान्छ होइन। अनि ती जिल्लामा पनि अब पाँचै जिल्लाले सफाइ दियो भने चाहिँ थुनामुक्त हुने हो। अनि त्यो चाहिँ गाह्रो किन मैले देखाएको छु भने हेर्नुहोस्, एकजना अब न्यायाधीशको पनि स्वविवेक छ, एउटा जिल्ला न्यायाधीशलाई चाहिँ यो सहकारी ठगी होइन भन्ने लाग्ला, अर्को जिल्ला न्यायाधीशले त सङ्गठित अपराध अथवा सम्पत्ति थुन्न पनि पर्छ भनेर आदेश गर्यो भने त यताको जिल्लाले पोखराले छोडिदियो भने भोलि चितवनले समात्छ, चितवनले छोडिदियो भने तपाईँको पर्साले समात्ला होइन। त्यस कारण अब मुद्दा भनेको त जटिल अवस्था त्यसरी चाहिँ देखिन्छ
जस्तो सर अब हामी अन्तिममा छौँ। अन्तिममा हिजो मात्रै उहाँको स्वास्थ्य अवस्था केही गम्भीर देखियो, बिरामी पर्नुभयो, अस्पतालले भर्ना हुनुपर्छ भन्दा पनि उहाँले मान्नु भएन, मेरो मुटु दह्रो छ बरु औषधि दिनुहोस् भन्ने किसिमको उहाँले भन्नुभएछ। अब यसलाई कसरी लिन सकिन्छ? अस्पतालै भर्ना नहुने स्थिति किन, यो के देखियो?
होइन। अब यो रवि लामिछानेले एउटा आफ्नो दृढ इच्छा शक्ति भएको स्वभाव देखाउनु भयो होइन। अब यो स्वास्थ्यको हिसाबमा हेर्ने हो भने हेर्नुहोस्, त्यो खतराको उसमा त्यति हिम्मत र बल गर्नु हुँदैन, त्यो केही भइहाल्यो भने त भइहाल्छ, हस्पिटलै बस्नुपर्छ होइन। अब डक्टरहरूले पनि त्यही भन्छन्, अब प्रहरी प्रशासनले पनि बेला बेला चेकअप गर्नुपर्ने कारण त्यो हो। मान्छेको अब त्यहाँ तनाव हुन्छ अथवा केही अवस्था सिर्जना होला, प्रेसर बढ्ने, भोलि चिसोले छोला, निमोनिया होला, हरेक हुनसक्छ नि मान्छेलाई त, त्यो युवा भनेर पनि हुँदैन। अब उहाँले चाहिँ अब एउटा अब आफ्नो स्वास्थ्यप्रति पनि जेसुकै होस् भनेर एउटा उत्साह र आँट भर्नुभयो। अहिले मैले त्यसलाई त्यति भन्न सक्छु होइन।
भनेको नेताहरू कुनै भनौँ न उच्च पदस्थ नेताहरू पक्राउ पर्ने बित्तिकै अस्पताल भर्ना हुने जुन ट्रेन्ड थियो त्यो ट्रेन्ड पनि उहाँले चिर्न खोजेको त हुन्छ।
त्यो ट्रेन त अब अहिले पालि तोडियो पनि होइन। अब उहाँले त्यसो गरौँ भने कतैबाट रिपोर्ट लिएर हस्पिटल बस्न सक्नुहुन्थ्यो होला होइन, त्यो नसक्ने अवस्था थिएन। यत्र रासोपाका देशभरि कार्यकर्ता छन् होइन, शुभेच्छक छन्, त्यो ठुलो कुरा थिएन। तर त्यो उहाँले खोज्नु भएन। अब उहाँलाई एउटा अहिले पनि आश र भरोसा के छ भने अदालतले मलाई पूर्ण रूपमा सफाइ दिन्छ भन्ने होइन। हामी पनि त्यो हेरिराखेका छौँ। तर के छ भन्दा एउटा अदालतले सफाइ दिएर भएन, पाँचवटा अदालतले सफाइ दिनु पर्यो होइन। अब त्यहाँ चाहिँ के छ भन्दा अब म आफै कानुन व्यवसायी, अदालतका न्यायाधीशका बारेमा मैले टिका टिप्पणी गर्न मिल्दैन। त्यहाँ कस्ता आदेश फैसला आउँछन् त्यो हेरेपछि मात्रै ती कुरा पछि हुन्छ। तर अब सबैले एकनास आदेश दिन्छन् भन्ने चाहिँ अवस्था मैले पनि देख्दिनँ, किनभने एउटा जिल्ला अदालतले एउटा आदेश दिइरहँदा भोलि अर्कोले चाहिँ भनौँ एउटाले छोड्ने आदेश देला, अर्कोले थुनामा राख्ने आदेश दियो भने पनि थुनामा बस्नु पर्यो, अथवा एउटाले थुनामा राख्ने आदेश दियो अर्कोले छोड्ने आदेश दियो भने थुनामै बस्नु पर्यो। अब पाँचवटै जिल्ला अदालतमा चाहिँ यो सहकारी ठगी होइन, सङ्गठित अपराध होइन, अनि तपाईँ सम्पत्ति शुद्धिकरणमा केही छैन भन्यो भने त त्यो रवि लामिछानेको लागि पनि त्यो त समग्र एउटा उसको लागि पनि त्यो राम्रो कुरा भइहाल्यो। अब हस् हस्, तपाईँहरू तपाईँको मिडियालाई नै हार्दिक धन्यवाद।
हस्, thank you so much.